नमस्ते, शुभ बिहानी। आज सम्पूर्ण सबैजनालाई आमाहरू जति पनि हुनुहुन्छ र मेरो जन्म दिने र मलाई छोरी दिने र अरू सानीमाहरू सबै आमा काकीहरू भाउजूहरू सबैलाई आज मदर डेको मातातिर्थ औसी आज सबैलाई शुभकामना छ र आशीर्वाद दिनुहोला। म त्यसकै लागि आज ब्लग बनाउँदैछु र सुरुवात चाहिँ अब यी झापाबाट गर्दैछु। झापा यो घर मेरो घरबाट गर्दैछु। अब यहाँ आँपहरू अगाडि फलिरहेछन्। यस्तो छ आजको यो बिहान, एकदमै आनन्दको छ, घाम पनि लागिरहेछ आनन्दले। यहाँ यी लुगाहरू चाहिँ यसरी सुकाइरहेका छन्। अब यतापट्टि यस्तो चाहिँ आज साह्रै शीतल छ, आजको दिन साह्रै शीतल छ। लिचीहरू पनि फलिरहेका छन्, अब बाँकी छन्, जेठ असारतिर चाहिँ भइहाल्छ। आज शीतल छ। अब तल जाँदैछु म। अन्त मकैहरू पनि लह लह भइरहेका छन्। अब आज पहिला गएर यहाँ आमालाई मदर डेको शुभकामना दिनु पर्यो। अब यी पनि यहाँ आमाको मुख हेरेर ठिक्क परिरहेछ है।
कानेर बिग्रेला, त्यो कानेको बिग्रेला, राम्रो छ
ल आमा, ह्याप्पी मदर डे है आमा। खोइ दर्शन गरेँ, दर्शन गरेँ।
Thank you. भाग्यमा के को दर्शन यहाँ खुट्टामा गर्छ।
खुट्टामा अलि ढोक्न अलि निहुरिनु हुँदैन नि त।
लु लु,
अब अझै गरेको छैन, यति बेला
होइन,
भाग्यमानी
भइसक्यो।
बिहानै गरेको होइन।
हुनु, भाग्यमानी
ल ल,
ए ह्याप्पी दिदी पनि भन्,
हुनु।
ह्याप्पी मदर डे है दिदी।
ह्याप्पी मदर्स डे दिदी पनि भन् न।
ल ह्याप्पी मदर्स डे दिदी। ए मेरो दिदी यहाँबाट यहाँ मेरो दिदीलाई पनि
ल thank you. अहिले यसको यो सजिउनाको यति सबैले मन पराए, सजिउना लिएर गएको, सजिउना बेच्न जानुभन्दा अगाडि आमाको आशीर्वाद लिएर गएको। यो निर्जरा ज्वाइँले देखाउँदै हुनुहुन्थ्यो, फोटो पनि क्लियर क्लियर आइरहेछ एकदमै।
ल अस्ट्रेलियामा हुनुहुन्छ दिदीलाई पनि यहाँ गोप्रोमा मैले लिएँ। अब ह्याप्पी दिदीलाई बधाई पनि छ है दिदी, बधाई पनि छ।
अनि सबैजना यस्तो फोटो हेर्छन्, युट्युब लाउँछ मलाई, सजिउना बेच्न गएछन् गाडीमा चढेर दुईवटा सजिउना हाले।
ए ल आज मदर डेमा
आज मदर डे।
भोक लाग्दा के खायो भनी उनी सोध्दथिन्, चोट लाग्दा।
ह्याप्पी आजको मदर डे। मुमालाई स्वास्थ्य चाहिँ मुमाको राम्रो होस्, सधैँभरि हामीले यसै गरी हेर्न पाऊँ।
अब यो छोइदिनु न, छोइदिनु न। ल अब मेरो पालि। अब आज मदर डेमा आमा, अब आज चाहिँ मदर डे, अब सम्पूर्ण आमा लगायत सम्पूर्ण सानीमाहरू, काकीहरू, मेरा भाउजू दिदीहरू सबैलाई म चाहिँ यहीँबाट ह्याप्पी मदर डे भन्न चाहन्छु। अब आज यो भनेको हाम्रो पुण्य, आज एकदमै धार्मिक दिन हो यो, आज पुण्य दिन हो। र प्रत्येकका आमालाई एक दिन मात्र फोटो हालेर गर्नु भएन, सेवा गर्नु पर्यो आमाहरूलाई, सदैव हेर्नु पर्यो, निस्वार्थ तरिकाले हेर्नु पर्यो। र एकछिन आजको दिन मात्र कसै कसैले फोटो राख्ने चलन छ, कहाँबाट निकालेर राखिन्छ, आज मात्र देखिन्छ, सधैँभरि राख्नु आमा बुवाको फोटो भन्न चाहन्छु म चाहिँ। आमा बुवाको फोटो जब बुवाको मुख हेर्ने दिन हुन्छ, बुवाको फोटो तानेर हाल्ने, आमाको दिन छ माता तीर्थमा आमाको फोटो तानेर एक दिन हाल्ने नगरौँ र सधैँभरि हालौँ, आफ्ना बुवा आमाको फोटो हालौँ र अरूको पनि नहाल्ने भनेको होइन, अरूको पनि हालौँ, तर जन्मदिनहरूलाई विशेष प्राथमिकता चाहिँ दिनु राम्रो जस्तो लाग्छ मलाई। र अब म यहाँ आमाको मुख हेरेर त्यस पछाडि म उता जान्छु।
के तिमीलाई टिको लगाइदिनु पर्छ मैले? पर्छ?
अब पर्दैन मलाई त। ल अब
लाउनुपर्छ।
पर्छ अरे।
राखिदिएँ नि, एउटा टिकटक बनाइदिएँ। अब यसै गरी आज मदर्स डेमा यहाँ कान्छी दिदी, यता हाम्री भान्जी पनि।
ल आज ह्याप्पी मदर्स डेमा हामी आमाको मुख हेर्न आएको छौँ हामी।
ल आमा, ल ए यसरी भर्खरै अब ल के भान्जी केही बोल न।
बस नि।
ए हामी आउँदैछौँ।
ए ल यता आमा यता भान्जा पनि आइरहेछन्।
नमस्कार सबलाई, नमस्कार मेरो तर्फबाट।
नमस्कार नमस्कार भान्जा नमस्कार।
सब्जी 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 ल्याउ त।
ल अब यहाँ मदर्स डेको तयारी हुँदैछ।
बस्नु आमा।
यहाँ राख्नु।
ल
हो त्यो राख न।
मजाले हेर्नुपर्छ है आमाको मुख।
सामान त कति कति धेरै ल्याएछन् हौ नाति नातिनीहरूले त।
टिका ल्याउने, टिका ल्याएको छु न।
ल्याउनु पऱ्यो नि आमाको मुख हेर्नु दिन आज।
चम्चा है।
आमा ती खाटैमा बस्नुहुन्छ होला नि त नि होइन?
ल
बस्दा हुँदैन,
त्यो सबै यता ल्याउन ती, यसो गर्नु न माथि बस्नु न तपाईँ।
यता सोफामा बस्नु, सोफामा सोफामा
होइन ती नै
यहाँ राम्रो हुन्छ। सोफामा बस्नु त।
ठिक छ, ठिक
सोफामा बस्नु हुँदैन भाइ,
ल ल
हुन्छ हुन्छ।
सोफामा राम्रो आउँछ।
Happy Mother's Day Indira aunty.
अब यो कति राम्रो देख्छ पर्दा हेर त।
Happy Mother's Day Indira aunty.
नराम्रो भयो त मिलाइदेऊ भनेको अरे देउलाई खुलेन अरे।
मिला ल्याउँ कि जस्तो भयो, खुलेन नि अलिक।
3.5 छ, 3.5 छ।
ल आज मदर डेको दिन, अब पर्दा सर्दातिर नलागौँ।
मिलो ल्याउने।
मदर डेको दिन यहाँ अब कान्छी, मेरी कान्छी दिदी, आमाकी कान्छी काकाकै छोरी हो।
आमालाई राम्रो होस्, रोग व्याध नलागोस्, राम्रो होस् सधैँभरि आमालाई सबै रोग व्याध जाओस्। हो काकाको छोरी म, आमाको रोग व्याध सबै जाओस् आमालाई।
आशीर्वाद आमालाई दिने, आमाबाट लिने।
भाग्यमानी हुनु।
रोग ब्याध जा हो।
ल जन्मेको ठिक।
ल अब यताबाट नातिनी, नातिनी बुहारी,
नाति लु भाग्यमानी आशीर्वाद छ है।
ल आमा
ल यसपालि एउटा
यता नातिले पनि हेऱ्यो, मुख हेऱ्यो।
बाबुजी happy Mother's Day.
ए भान्जा त मुखै हेर्दा रहेछ।
भाग्यमानी यसपालि एउटा खुट्टा हुँदैन तरिकाले
ल अब यतापट्टि ल पहिला अलिकति मुख मिठा
खै
खानु
ठुलो लिएर आऊ न, ठुलो।
गरिदिउँ, मुख मिठा गरिदिउँ, मुख
त खान्न है,
लिएर आउनु अरे।
है थोरै थोरै मुख मिठा, यो मुख मिठा गरिन्छ।
किनभने यो अलि बिहान खाली पेट हो कि यसो गऱ्यो नि, यसो छुवाउँदा यसो खुवाउँदा हुन्छ,
त्यो यसो छोइदिनु म त, ल्याउ छोइदेऊ म त। आमा यहाँ छोइदिनु त।
खुवाउँदा हुन्छ।
छोड्नु हुँदैन।
यता नातिनीले पनि यता सजाएर ल्याएकी छिन् यी आइटमहरू। आमा यो पनि छोइदिनु,
उता राख्नु, ल यता राखिदियो।
फोटो
त्यता होइन उतापट्टि,
ल देऊ देऊ देऊ, ल ल आमा,
त्यहाँ छोइदिनु न, राखिदिन्छु उता टेबलमा, टेबलमा राखिदेऊ न,
लु अब भाग्यमानी लु
ए खानु पऱ्यो आमा सबै एउटा एउटा अब।
टेबलमा राखिदेऊ न। हात गल हो यो, उता राख्देऊ न टेबलमा।
आमा कति थुप्रो छ हौ र पनि हेरेको नि धेरै थुप्रो छ नि त।
ए ल अब चाहिँ
त्यो बेला
सधैँ म मात्र हुन्थेँ आमालाई मुख हेर्ने,
अब हामी अब खानपानहरूको व्यवस्था हुन्छ अब यहाँ। अब यसै गरी म चाहिँ अब यहाँ बुवालाई दर्शन गरेर त्यस पछाडि म चाहिँ
सधैँ म मात्र हुन्थेँ क्या।
आज औँसीको दिन त नातिलाई त टिका लगाइदिनु पऱ्यो नि मैले त, होइन?
अब बुवालाई दर्शन गरेर अनि पाथिभरा माता अनि माथि सासु आमालाई पनि दर्शन गर्छु।
ओ के छ ठिक छ।
यतापट्टि अर्को नाति पनि उठ्यो यहाँ, ह्याप्पी mother's डेमा
Happy Mother's Day आमा।
Thank you.
नाति पनि उठ्यो।
ल thank you. ल मेरो एउटा कान्छो भाइलाई यहाँ ल
आमाको खुट्टा ढोग्नुपर्छ नि।
अब भइगयो।
ल पाको।
लुगाएर बस्नु
Happy Mother's Day Indira aunty.
भर्खर उठेको उहाँले जान्छ होला नि
Thank you.
ल भयो, अब हामी चाहिँ बुवालाई ढोगेर अनि त्यसपछि माता पाथिभरा अनि सासु आमालाई
बुहारी यता आऊ, धेरै दिनु ल।
यहाँ खोइ त।
पनि भेट्न जाँदैछु धाइजनमा।
ए मेरो भला खाँदैन मैले।
अहिले बिहान के।
अब हामी चाहिँ अब यहाँ आज माता तीर्थमा बुवालाई ढोग्न जाँदैछौँ। बिहान पनि गरेँ। ल बुवा आशीर्वाद दिनु है, बुवा आशीर्वाद दिनु, ल आशीर्वाद दिनु बुवा परमेश्वर। ल जय शम्भु, जय जय कृष्ण, जय भोले बाबा। यहाँ त हुनुहुन्न तर पनि भित्र हुनुहुन्छ, यहीँ वरिपरि नै हुनुहुन्छ, हाम्रो वरिपरि नै। अब मेरो चाहिँ यस्तो चाहिँ बारीहरू फुल। आजको दिन साह्रै नै शुभ, एकदमै राम्रो छ आजको दिन। शीतल पनि छ आज, शीतल पनि छ। अब हामी लाग्दैछौँ। यता पाकली पनि रेडी भई, छोरो पनि यहाँ भर्खर आइपुग्यो, अस्तिको दिन आइपुग्यो। हामी चाहिँ यहाँ भाटभटेनी आइरहेछौँ। पर्सि निस्किँदैछ क्या। यहाँ सासु आमालाई अलिकति यसो के के लगिदिउँ भनेर आइरहेछ। यो चाहिँ झापाको भाटभटेनी हो। यस्तो छ झापाको भाटभटेनी, ठुलो छ, काठमाडौँभन्दा धेरै ठुलो छ। सेल लागिरहेका छन् लुगाहरू।
एउटा यो लिइहाल न, अनि जाउँ पनि, ल जाउँ। त्यही हो त्यही हो।
यो
यहाँ चाहिँ अब एउटा सासु आमालाई एउटा यो लगिदिनु पऱ्यो। यो चाहिँ खानुहुन्छ नि होइन?
खानुहुन्छ?
यो टोक्रीको लाग्नु
पर्दैन पर्दैन। यो झापाको डिपार्टमेन्ट स्टोर भयो। म चाहिँ यो ब्यागहरू हाल्नलाई यो अलिअलि ब्याग एउटा लिनुपर्ने चाहिँ सामानहरू हाल्न। अब यहाँ अलि भजन लाएर अलिक कपिराइट लाउने हो कि बन्द गर्छु हो?
कहिले जाने हौ अहिले?
बन्द छ जस्तो छ। ब्यागको डिपार्टमेन्ट स्टोर भयो, निकै ठुलो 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 छ। हामी चाहिँ नयाँ भएर केही थाहा पाउँदैन। यो भित्तामा यहाँ जुत्ता पर ब्यागहरू छ। एउटा यसो हाल्ने यो मोबाइलहरू हाल्नलाई लिउँ भनेको कस्तो हुन्छ हेरौँ। मलाई चाहिएको चाहिँ सानो सानो खालको हो। अब हेरौँ यहाँ मिनी खालको चाहिएको छ कि छैन। बाउको योभन्दा सानो पनि पाउँछ। यो कत्रो छ हेर हेर।
योभन्दा सानो
यसो साइडमा भिरेर। ए यहाँ दुईवटा रहेछन्।
यतापट्टि हेर्नु न एकचोटि, त्यो
ए हो ऊ त्यहाँ रहेछन्। यो मोबाइलहरू पासपोर्टहरू के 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 हाल्नलाई क्या यहाँ रहेछ है। हो यो घाँटीमा पनि भिर्न मिल्छ होइन?
हजुर मिल्छ।
यो चाहिँ अलिक ठुलो, यो चाहिँ ठिक हुन्छ कि क्या?
यो
कि यो राम्रो, निकै ठुलो हुन्छ होला है त्यो।
हो यो ठिक्क रहेछ।
कुन चाहिँ
पनि छ।
यसरी त भिरेर त कसरी होइन, अगाडि चाहिँ
यो अगाडि भिर्ने हो नि त।
यो चाहिँ ठिक हुन्छ मलाई। हो यो चाहिँ यो केटाहरूको क्या ब्ल्याकमा। यो बोक त यो गोप्रो बोक यतापट्टि देखाऊ मलाई। ल्याउ त्यो मोबाइल यता मेरो।
मोबाइल खै हजुरको ठाउँमै?
यो भइहाल्यो। पर्फेक्ट।
मोबाइल कोजीमा होला हजुरको।
सबै थोक काट्ने रहेछ। वाटर प्रुफै होला नि है।
हजुर, सोनाम ब्रान्डेड हो।
अब यसको दाम चाहिँ हेर्नु पऱ्यो नि। दाम हेर्दैन त बहिनी, दाम चाहिँ मिटेको छ त।
ऊ यहाँ छ ऊ।
कति? राम्रो राम्रो राम्रो
कति?
2935।
आमामा
होइन, ब्याग पनि राम्रो छ क्या।
सोनाम हो नि त। हजुर, सोनाम ब्रान्डेड हो नि त।
ब्याग राम्रो छ, सबै थोक काट्ने रहेछ नि। अब एकचोटि म भिरेर पनि हेरौँ न।
हो
यदि भएपछि मलाई नि झन्झटै साफ हुन्छ क्या। बोकेर हातमा झुक्क प्लास्टिकमा लिएर हिँडे जस्तै। यो यसरी नै ट्याक्क बोक्दा पनि भयो केटाहरूले।
यो ठुलो हुन्छ यहाँ। यो निकालेपछि, यो ट्याग निकालेपछि।
यो ठुलो हुने रहेछ, भिर्दा पनि भयो। यही लिन्छु ल।
ल
सधैँभरि पछि उता गइयो भने पनि भिसा सिसा पठायो भने विदेशमा पासपोर्ट हालेर जानुहुन्छ। ल खै पाएकोले कहाँ हिँड्ने? हस् ल बन्द गरिदेऊ।
ल
ए अब यही भइहाल्यो, अब हामी जाँदैछौँ।
अनुदिनलाई चाहिँ नि
हामी चाहिँ अब यहाँ ठ्याक्क पाथिभरा माताको पाउ आइरहेछौँ। ओ त्यहाँ पर मातालाई ढोगेर अनि जाइन्छ। यो चाहिँ पूर्व झापा चारालीमा अवस्थित छ। अब यहाँ ढोगेर मातालाई ढोगेर अनि दाइजनमा गएर होइन दिपा?
आमाको मुख हेरेर।
बाकुली त आएकी छैनस् यहाँ?
छ।
ए हामी आइराख्ने ठाउँ नै हो यो माताकोमा। यहाँ पुरा भङगाङले ढुङढुङ गरेको रहेछ माताको यही प्रवेशद्वार। यो चप्पल चाहिँ उता, चप्पललाई परै राख्नु पर्ला हौ, यहाँ खोलेर पर राखौँ, पर पनि राख्न मिल्दो रहेछ। यो बोक त पर राखौँ, पर लिएर आउन उता, ऊ त्यहाँ। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। माताको पाउ चाहिँ ठुलो रुखको मुनितिर अवस्थित माता पाथिभरा, पाथिभरा देवीको मूर्ति पनि यहाँ स्थापना गरिएको छ। अब हामी यता दाहिने साइडबाट जय भगवती नवग्रह, यतैबाट जाउँ ल, नवग्रह दर्शन गर्यो। माताको ठुलो वृक्षको रुख मुनितिर माताको पाउ चाहिँ यहाँ स्थापना भएको छ। यो रुखै पाउ जस्तै रहेछ, रुखै पाउ जस्तो रहेछ है यो, त्यही भएर पाउ बनाएको थियो, रुखै पाउ जस्तो रहेछ। फेरि पाथिभराको पाउ भनेको कारण चाहिँ त्यही रहेछ। ए यो रुखै पाउ जस्तो छैन त, यस्तो छ्याप्प, ए रुखै पाउ जस्तो भएर यहाँ चाहिँ यो यसले बनाएको, त्यही भएर पाउ बनाइदिएको रहेछ। रुखै यस्तो छ्याप्प छ नि त, त्यही भएर पाउ माता कस्तो साथ साथ ठ्याक्कै अचम्म।
पानी।
ल जय मा पाथिभरा देवी दर्शन गरेँ। अब फोटो खिच्नु पऱ्यो। जाउँ खै। अब यहाँ दाइजन आइपुग्यो, ठ्याक्कै दाइजन आइपुग्यो, ससुराली गाउँ आइपुग्यो। ससुराली गाउँ चाहिँ यस्तो छ मेरो चाहिँ ससुराली यस्तो छ ससुराली गाउँ। यो गाउँ यता भयो, यो घर हो ससुरालीको, यो घर हो। अब यहाँ भेटेर मुखसुख हेरेर अनि बिस्तारै लाग्नु पर्ला।
खै त केटाहरू?
यता बुवाहरू हुनुहुन्छ।
केटाहरू अहिले भरे आउँछन् होला कि, अहिले सुतिरहेका थिए अनि हामी चाहिँ हेरिहाल्यौँ ढिलो हुन्छ भनेर।
नमस्ते बुवा, नमस्ते। दबाई खाँदै हुनुहुन्छ? ए मेरो ससुरो बुवा यहाँ, यता सासू आमा हुनुभयो। अब ससुरा बुवा चाहिँ अलिक बिरामी बिरामी हुनुहुन्छ। अहिले सन्चै छ नि?
सन्चै छ।
हो? के दबाई दिएको खै हेरौँ।
भिटामिन।
ए भिटामिन हो, पानीमा हालेर खानु भनेको छ।
होइन, यो
कमजोरी जस्तो भएछ कि क्या? सुगर फ्री नै दिएको होला नि यो त होइन?
यो सुगर।
बुवा अलिक बिरामी हुनुहुन्छ। यता किचन भइहाल्यो, यो किचन भयो। यहाँ दाजुहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ होला। म एकछिन अब यहाँ बसेर अनि लाग्छु। अब यहाँ आमाको मुख हेर्ने बेला सुरु भयो। बुवा चाहिँ अलिक बिरामी बिरामी नै हुनुहुँदो रहेछ, आमा पनि हुनुहुन्छ। ल अब प्रक्रिया अगाडि बढाउ तिमी चाहिँ।
ल ल, आज आमाको मुख हेर्ने दिन कति वर्षमा हेर्न आएको थिएँ म त। जहिले ज्वाइँ आउनुहुन्थ्यो, जहिले ज्वाइँ आउनुहुन्थ्यो, यसपालि चाहिँ
अलिक साह्रो बोल न हौ, सुन्ने गरी।
ज्वाइँ कहाँ आउनुहुन्छ?
कति वर्षमा भेट्यो?
कति वर्षपछि लागेको यसपालि त म धेरै वर्ष भयो नि आमा।
धेरै वर्षमा आमा छोरीको भेट भयो।
पोहोर त थिएन नि, ज्वाइँ आउनुहुन्थ्यो है, जहिले मातातिर्थ औँसीमा ज्वाइँ आउनुहुन्थ्यो। यसपालि चाहिँ ज्वाइँ छोरी नै आएका छौँ है हामी दुईजनै।
रोगहरू कष्टहरू नहोस्, शान्ति गर भगवान्, सुख शान्ति होस्, रोग नलागोस्, छोराछोरी आफ्नो आफ्नो लाइनमा राम्रो लाइनमा जाउन्, चिताएको काम पुरा होस्। ज्वाइँलाई पनि लगाइदिन्छु।
हुन्छ
यो रोगले चट्टै छोडोस् मेरो ज्वाइँलाई।
ल
धेरै धेरै आशीर्वाद दिएको छ मैले।
ल, अब आमाको यो भयो। अब मैले चाहिँ अब आजको भ्लग म यहीँ नै रोकिदिन्छु।
खै खिच्ने मान्छे आएन त फेरि।
अब भरे ल, अब यति गर्दै आजको भ्लग चाहिँ अब यहीँ सक्यो।
यता यहाँ आमा अनुको बाबा अरू फोटो।
यहीँसम्म थियो आजको यो माता तीर्थको भ्लग हो यो। अब भरे भोलि आमा हालेर अपलोड गरिदिन्छु।
बुवाको पनि आउनु न यतापट्टि।
आउनु बुवा यता।
बुवालाई पनि आमालाई सँगै राख्नुपर्छ, बुवा आमालाई खास चाहिँ यसरी सँगै राख्नुपर्छ बुवा आमालाई के।
बुवालाई पनि टिको लगाइदियो त, अनि यतै हुनुहुन्छ, टिको लगाइदियो नि बुवालाई पनि।
आमाको त छँदैछ नि।
बुवा आमाको दुवैजनाको मुख हेर्दैछौँ हामी चाहिँ।
यहाँ बुवालाई पनि अब सँगै राखेर ल म पनि दर्शन गरेँ। ल आशीर्वाद दिनु न अलिक मजाले। ल अब आजको चाहिँ अब यो चाहिँ आजको चाहिँ भ्लग अब यहीँ
आशीर्वाद
चाहिँ समाप्त गर्दैछु म यति हुँदै।
अब उहाँ उता बाबाले कहाँ हुनुहुन्छ?
ल त जय नेपाल आमाको जय होस्, जय माता, सबैको कल्याण होस्।
जीवनभरि।
हवस् त ल ल बाई बाई गरिदिउँ सबैजनाले।
बाई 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 कति साल गएर यो।
ल पाकुली।